नमस्ते सबैजनालाई। यो हाम्रो अफिसियल च्यानल छैन, मैले पहिला गरिरहेको दार्जिलिङ कान्छा पेज छ अनि युट्युब छ, युट्युब त्यसमै हाल्छु। हामी चाहिँ खासमा धेरै डुल्यो आएको क्या, धेरै डुल्यो।
हजुर
अघि फर्केको पनि थियौँ हामी, म अनुप दुईजना भिडियो खिच्दैछ पछाडि होइन, क्यामेरा पछाडि अनुप र प्रयास छ।
हजुर हजुर हजुर
अन्त एउटा यसो सृजनात्मक कुरा गरौँ न होइन भन्यो।
हजुर
त्यहाँदेखि आखेसँग जहिले पनि मैले दिल्लगी मात्रै गरिरहेको हुन्छु, अघि जाने बेला पनि दिल्लगी गरेँ होइन।
हजुर।
तपाईँसँग त जानकारीहरू धेरै, तपाईँको पहिला बिताएको तपाईँको जवानीको कुराहरू होइन पुरा मन पऱ्यो, उसलाई पनि मन पऱ्यो, सबलाई मन पऱ्यो। अन्त त्यही गरौँ भनेर चाहिँ फर्क्यौँ हामी क्या।
अच्छा अच्छा।
अन्त तपाईँ पनि छक्कै पऱ्यो। आज चाहिँ हामीले यो गरिरहेको छु, त्यसमा आखेलाई स्वागत छ एकदमै।
ए हजुर हजुर हजुर, राइफल हो।
ए यो जन्तर पनि लगाइदिइहाल्यो मोराहरूले है।
यहाँ जन्तरमा त बात गर्नुपर्ने भयो त, अन्त नभएदेखि त अब त्यति जरुरी थिएन।
आखे तपाईँको उमेरबाटै थाहा, उमेर कति वर्ष पुग्यो तपाईँ?
अहिले म हिजो अस्ति जनवरीदेखि चाहिँ 83मा लाग्यो।
तपाईँ पनि जनवरीकै हो?
हजुर, जनवरीको लोक माघको।
माघ महिना के लो?
म तालो, अब तालो अहिले गन्धकी टक्कै अहिले अब अर्को साल तालो आउँछ, अहिले डुल्लो छ अहिले ता अब आउँछ, यसमा 84 पुग्छु।
जीवालङ्का डुल आखेसँग बात मार्दै जाँदा आखेको परिचय चाहिँ, आखे चाहिँ यहाँ बिच कमानको हो, हामी पुष्कर जोजोकोमा आइबस्छु, पुष्कर जोजोको आपा हुनुहुन्छ। अनि आखेले हामीसँग एकदमै चाखलाग्दो कुराहरू गरिरहनुहुन्थ्यो। त्यो भयो आज चाहिँ हामी एकदमै क्यामेरामै कैद गरौँ न, पछि एउटा हिस्ट्री पनि बस्छ आखेसँग जति जानकारीमूलक कुराहरू। अनि हजुरहरूलाई थाहा नै छ, म प्रायः प्रायः हाम्रो बाजे बोजू माम मेमीहरूसँगै बात मार्नु रुचाउँछु भनौँ, अनि मेरो भिडियोमा पनि म त्यस्तै पस्किरहेको हुन्छु। आखेसँग सिधा कुरा गरौँ। आखेले चाहिँ फौजमा कुन चाहिँ वर्षमा तपाईँले भर्ती गर्नुभएको?
म 1962को नोभेम्बर 30 तारिक चाहिँ भर्ती भएको थिएँ।
अझै थाहा छ आखेलाई?
हजुर।
कुन चाहिँ रेजिमेन्टमा?
अन्त पहिला त म सेकेन्ड हेड जिआरमा थिएँ, एट जिआरमा। अन्त पछि अब सेन्टरबाट ऊ भएपछि चाहिँ सेकेन्ड हेडमा परेँ। त्यो पनि सेकेन्ड हेडमा पर्ने थिइनँ म एक्लैको भेरिफिकेसन चाहिँ उहाँ पुगेकोले गर्दा म अर्को प्लेटुनमा गएर कसम खानु पऱ्यो।
हजुर,
मेरो साथीहरू, दार्जिलिङको साथीहरू सबै छोडेर। अनि फेरि भएन, मेरो यो गाउँबाट चाहिँ म एक्लै भर्ती भएर गएको त्यति बेला।
कलिलो केटा एक्लै भर्ती भएर गएको। कति वर्षको थियो त्यति बेला तपाईँ?
हो, एक्लै।
17 18?
त्यति बेला चाहिँ अब यहाँ उसमा चाहिँ मेरो खास त उमेर त 20 थियो, तर घटाएर 18 भनेर भर्ती भएर गएको हो।
हजुर हजुर।
अन्त हामीहरू जब जाँदाखेरि पनि 6 महिनाको ट्रेनिङ गरेर गएको, इमर्जेन्सी भनौँ न हो।
ए बेसिक ट्रेनिङ गरेर चाहिँ जानुभयो।
अन्त सेन्टरबाटै हामीलाई 50 राउन्ड, एउटा राइफल, अन्त एउटा ह्यान्ड ग्रेनेड दिएर पठाएको।
हजुर, त्यति बेला इमर्जेन्सी थियो कि आखे है, त्यो 6 महिनामै जानुपर्ने?
होइन, उहाँ चाहिँ हामीभन्दा अगाडि गएको के अरे 40-41 प्लाटुनको रगरुटहरू अब जाँदा जाँदै बाटोमा एम्बुस लगाएर मानेर 5जना मारिदिएको थियो रगरुट हो।
हजुर हजुर। ए
अनि त्यसैले गर्दाखेरि त्यो हामीहरू जाँदाखेरि चाहिँ हामीलाई चाहिँ त्यो सबै सेन्टरले नै त्यो हतियार दिएर पठाएको थियो।
ए
अन्त हतियार दिएर पठाएको 15 अगस्तकै दिन हामी त्यहाँबाट हिँड्यौँ। अन्त आसाम पुग्यौँ। आसाममा मरियानी भन्ने जग्गामा हाम्रो त्यो रियर रहेछ हो।
हजुर, पहिला गइसकेको थियो।
त्यहाँदेखि त्यहाँ पुगेपछि फेरि हाम्रो अब ऊ छाँटकाट अब कम्पनी ऊ गर्यो, छुट्यायो।
हजुर, छुट्यायो।
अन्त म चाहिँ त्यति बेला अब फेरि त्यो के अरे 61-59 प्लाटुनमा गइकन पनि अलि चिनाजाना भएको साथीहरू पनि फेरि अदली बदली भयो।
ए फेरि नयाँ प्लाटुनमा जानु पऱ्यो तपाईँ?
अब अन्त कति म परेँ चार्ली कम्पनीमा, कोही डेल्टा डी कम्पनीमा, कोही अल्फा ए कम्पनीमा हो।
हजुर
त्यो बर्माको लडाइँमा क्या त्यो भएकोहरू त्यो बर्मा बोर्डर छेउमा परेकोले गर्दा त्यो नागाल्यान्डलाई पनि त्यहाँनिर अब कति अब भयो ल।
हजुर
अन्त त्यसो भन्थ्यो। त्यो हामीहरू सतकामा पनि फेरि त्योभन्दा पहिला चाहिँ के भएको रहेछ भन्दाखेरि त्यहाँ चाहिँ होस्टेल भन्ने अब उनीहरू त्यो स्वतन्त्र चाहने, मतलब इन्डियामा नमिल्ने, उनीहरू चाहिँ आफ्नै उसले आफ्नै राज्य चलाउने हो।
हजुर, नमिल्ने। हजुर हजुर
अन्त त्यसलाई चाहिँ होस्टेल भनेर भन्थ्यो त्यहाँ।
हजुर
त्यो होस्टेल पार्टीहरू चाहिँ अब लुकेर छोपेर त्यो आर्मीहरूलाई चाहिँ अब मार्ने उनीहरूले चाहिँ एम्बुस लगाएर मार्ने, अब जस्तै दुईपल्ट घेरा गर्यो ओऱ्यो मार्यो हो त्यसो गर्ने।
ए त्यति बेलाको टाइममा है
अन्त त्यो एउटा ऊबाट चाहिँ पन्जाब रेजिमेन्ट हुँदाखेरि चाहिँ गनै होस्टेलले गनै चोरेर लग्दैछ।
त्यो लड्काउने को सिपाहीको गनै चढ्थेको, त्यसले सजाय पायो,
अब निद्रा पठायो त्यो अब दिनभरि अब त्यहाँ रुँगेर बस्नुपर्ने, अन्त गन चोरेर लग्दैछ हो होस्टेलले।
सजाय पायो त्यसले
त्यसले त सजाय पायो, बटनले पनि त्यो उसको रेजिमेन्टले पनि पायो।
पनि सजाय पायो। आखिरलाई अहिले ती दिनहरू सम्झिँदा होइन, त्यति बेला त तपाईँ भर्दो जवानी होइन, कलकलाउँदो, अहिले तपाईँलाई त सबै कुरा याद रहेछ नि त होइन, जग्गाको नाम तारिक सबै।
हजुर हजुर
अहिले यहाँ यति बेला 84 वर्ष 84-85 वर्षमा आएर त्यति बेला पहिला कलिलो केटा भर्ती भएर गएको होइन, कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदा?
हजुर। अनि जब म भर्तीबाट जाँदाखेरिकोमा अब कुरा गरौँ भने
कस्तो?
7 रुपियाँ गोजीमा पैसा बोकेर गएको भर्ती हुनु, 7 रुपियाँ।
7 रुपियाँ।
त्यो पनि बिहान आमाले पहिला गयो भनेर यहाँ एक जिआर लेखिदिएको थियो। पछि त्यो जुन दिन मेडिकल हुने नोभेम्बर 30 तारिक, अन्त त्यो दिनको लागि जाँदाखेरि चाहिँ बिहानै उठ्यो ओरेर आमाले बासी भात दियो, त्यो खायो ओरेर त्यहाँदेखि आमालाई भने, आमा अस्ति तिमीले दिएको 10 रुपियाँमा अब 7 रुपियाँ पैसा छ अन्त भने। अन्त आपाले त अब दिएन हो, आपाले दिएन। अन्त अब खोइ अब मैले कहाँबाट दिनु, तँलाई त्यही भएको दिइहालेँ, भएन अनि फर्केर आइज भनेर भने। अन्त हुन्छ भनेर गएँ। अन्त माथि 3 माइल पुगेँ। 3 माइलबाट त्यति बेला चमचम बुढो भन्ने एउटा सानो ब्रिटिसले छोडेको गाडी थियो, चमचम बुढोको, 8 आनामा जोरबङ्गला हो।
हजुर,
अन्त उहाँ पुऱ्याइदियो। त्यहाँदेखि म माथि जलपाहाड गएँ।
जलपाहाड। हजुर
अन्त सबै लाइन लाग्नु थालेको रहेछ। अन्त तलबाट म पनि उत्र्यो ओरेर त्यहाँदेखि गएँ माथि, केही छैन, आफ्नो फोकट यो जिउ मात्रै छ। अन्त उहाँ गयो ओरेर लाइनमा लागेँ। जब हामीहरू त्यहाँबाट गएर अब ट्रेनिङ सक्यौँ, ट्रेनिङ सकेर अघि भने यसलाई आसाम मरियानी जोरहाटदेखि यतापट्टि पर्छ मरियानी भन्ने, त्यहाँनिर हाम्रो रियर थियो, त्यो रियरमा हामी बस्यौँ।
हजुर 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 हजुर।
त्यहाँदेखि फेरि अब माथि लग्यो, माथि लगेर माथि अब जनभट्टामा गएर चाहिँ अब हाम्रो कम्पनी छुटिँदाखेरि अन्त मककचुङ, जनभट्टा, सताका भएर हामी चाहिँ अब सताकामा पुग्यौँ। अन्त त्यहाँबाट पछि अब हामीहरू 64मा, ए 64भन्दा अलिक अगाडि 63 64मै हो क्या को दिसम्बरतिर चाहिँ हामी 63को दिसम्बरतिर चाहिँ हामीहरू फेरि हाम्रो त्यहाँबाट चेन्ज भयो।
ए
हाम्रो हेडक्वार्टर के अरे अन्त चार्ली कम्पनी हामी त्यहीँ थियौँ। त्यहाँबाट चाहिँ फेरि जुलाई महिनामा चाहिँ फेरि हाम्रो अहिले मानिक शाह थियो नि फिल्ड मार्सल, ऊ चाहिँ हाम्रो पहिलाको कर्नल रहेछ, सेकेन्ड जिआरको, अब क्याप्टनदेखि कर्नलसम्म बसेको।
हजुर हजुर। अँ ए हजुर
अनि त्यहाँदेखि पछि चाहिँ अब कर्नलदेखि चाहिँ ब्रिगेडियरहरू भएपछि चाहिँ आउट भएको रहेछ। अन्त ऊ जब इस्टर्न कमान्ड GOCNC भन्छ, पूर्वी कमान्डको कमान्डर भएर आयो जनरल हो।
हजुर।
त्यति बेला चाहिँ उसको बटालियन अब हामी सेकेन्ड एड जिआर चाहिँ उसले फेरि नागाल्यान्डबाट निकाल्यो, नभए 3 सालको सजा पाएको थियो।
ए
62मा चाहिँ सेकेन्ड मेड्रास, सेकेन्ड एट जिआर, अन्त अर्को कुन चाहिँ थियो, 3टा चाहिँ के भएको भगौडो भयो भनेर। अब खाना छैन, गोली बारुद छैन चाइनामा, अब त्यसले अहिलेको जस्तो व्यवस्थाहरू थिएन। अन्त कति अब मऱ्यो भोकले, कति अब त्यो ऊ भयो हो। त्यस्तो हुँदाखेरि चाहिँ अलिकति बाँचेर आएकोहरू चाहिँ उनीहरू चाहिँ खोला खेद्दै खेद्दै आएको। त्यहाँनिर पनि एउटाले कथा गर्थ्यो, बुट पोलेर खाएको अरे, यो बुट काट्यो ओरेर पोलेर।
भोक लागेपछि है खाएको कथा हो है।
अन्त त्यहाँबाट चाहिँ हाम्रो मानिक साहब जर्नल भएपछि चाहिँ अब उसको सर्वैसर्वा उसले चाहिँ हामीलाई सेकेन्ड जिआरलाई चाहिँ उहाँ नागाल्यान्डबाट चाहिँ सट्टै यता केलकाटामा ल्यायो, ऊ भएकोमा ल्यायो।
हजुर। अँ
अन्त 65को लडाइँमा चाहिँ हामी त्यहाँ भएकोले गर्दाखेरि त्यति बेला पूर्व पाकिस्तान थियो, अहिलेको बङ्गलादेश। अन्त हामीहरू चाहिँ त्यो लडाइँको टाइममा चाहिँ हामी चाहिँ त्यो बङ्गलादेश, अहिलेको बङ्गलादेश, पहिलाको पूर्व पाकिस्तानको बोर्डरमा परेको थियौँ हो।
पूर्व पाकिस्तान। हजुर
सुन्दरबनी एरियाहरू हुन्छ, लास्ट केमिङ पोर्ट स्टेसन भन्ने थियो।
हजुर
अन्त त्यसमा चाहिँ म चाहिँ अगाडि जानु परेन, मलाई चाहिँ अब फेरि लडेको टाइममा दुई भागमा बाँटेको हुन्छ, एएचएलएन र बिएचएलएन। एएचएलएन जति चाहिँ अगाडि हुन्छ, बिएचएलएन चाहिँ तल उसले खाना बारुद सारुद सब सप्लाई गरेर आधा ल्याइराखिदिएको हुन्छ।
हजुर सब।
एएचएलएनले चाहिँ अगाडि पुऱ्याउँछ।
आखेले अस्ति एउटा कुरा भन्दाखेरि मलाई साह्रो दामी कुरा लागेको थियो क्या। अब बिहा गर्दिनँ आखे भने नि हामीले क्या, त्यति बेला बिहा गर्नु भनेको चाहिँ एउटा ग्लासबाट दुईवटा ग्लास हुनु हो, एउटा उयसबाट के अरे दुईवटा प्लेट हुनु हो भने नि, त्यो कुरा मलाई साह्रो दामी लाग्यो आखे क्या।
हजुर,
अब जस्तै मैले बिहा गर्दिनँ भने तपाईँले त्यो कुरा भने नि मलाई एकपल्ट फेरि दोहोऱ्याइदिनुहुन्छ, बिहा भनेको चाहिँ कसरी हो, हाम्रो हेर्नेहरूलाई पनि भन्नुपर्छ क्या।
बिहा गरेन भने चाहिँ मेरो मतलब अनुभव मात्रै बताउनु पर्यो। बिहा गरेन भने चाहिँ न अहिले तपाईँहरू फुक्को छ, हट्टा जोगी फटकार छाला, जहाँ पायो वहीँ खाला भनेको छ हो।
हजुर होला, हामी धुन्धुकारी
ऊ अब त्यो हटकर जोगी फटकर छाला अरे, जहाँ छाला बिछायो अरे कहीँ थापेर खायो, अन्त टकटकायो, छाला टकटकायो, अन्त गयो हो कि। हटकर जोगी फटकर छाला, जहाँ पायो वहीँ खाला, अब जहाँ पायो त्यहाँ खायो, बस भयो।
त्यही खा।
अब उसलाई न घर चाहियो, न उसलाई सुत्ने बिछौना चाहियो, न पकाउने भाँडा चाहियो हो कि, न खाने भाँडा चाहियो। अन्त त्यति त्यो फकट हुन्जेलसम्म उसले कुनै पनि चिजलाई आफूले देखेको हुँदैन, जानेको हुँदैन उसले।
हजुर
अब जब बिहा गरिसकेपछि एक घन्टे पकाउने भाँडा पनि चाहिने रहेछ, चलाउने पनि चाहिने रहेछ हो कि। अन्त भएन फेरि पानी राख्ने भाँडा पनि चाहियो, पस्केर खाने भाँडा पनि चाहियो, कोही आयो भने यसो चम्ची सम्ची पनि चाहियो। अब हेर्नुहोस् है त, सबै जोड्दै गयो नि। एउटा बिस्तारा पनि मैले बिहा गरेपछि त मेरो ज्यान र मसँग सुत्ने त एउटा चारपाई छ।
हजुर
अन्त सासू ससुरा आउने भयो,
साली सालो औला है।
आउँदाखेरि ए अब ज्वाइँको घर हेर्नु पर्ला कस्तो छ भनेर सासू ससुरा हेर्नु आउँदाखेरि सासू ससुरालाई त भुइँमा सुताउनु त भएन है। अन्त चारपाई नै चाहियो, फेरि भएन एउटा कामरा पनि चाहियो हो। अन्त त्यो हुँदा चाहिँ त्यो बिहा गरिसकेपछि घर जाम भनेको चाहिँ सबै कुरो जम्मा हुँदै जान्छ।
ए दामी,
जबसम्म बिहा गर्दैन तबसम्म उसको घरै बनिएको हुँदैन, घरको एउटा स्टेपै तयारी भएको हुँदैन। अघि भने मैले सबभन्दा पहिला हामीलाई केही चाहियो, बस्ने पनि चाहियो, सुत्ने पनि चाहियो, खाने पनि चाहियो, पकाउने पनि चाहियो, पानी राख्ने पनि चाहियो, डाडु पन्यु पनि चाहियो चलाउने हो कि। अन्त भएन अब फेरि बसेर खाने पनि यसो टेबल सेबल भयो भने अब चाहियो।
बढ्दै जान्छ बिस्तारै है
अन्त त्यसो हुँदा चाहिँ के हुन्छ, आहा यस्तो ल्याउनु पर्ने रहेछ, उस्तो ल्याउनु पर्ने रहेछ, त्यो पैसाले चाहिँ म यो किन्छु।
भन्ने हुन्छ। बाई the way हाम्रो आखे फौजमा गइसकेर आखे किन यति मिठो बोल्नुहुन्छ अनि आखे बोल्दाखेरि किन हामीलाई चाखलाग्दो लाग्छ भने आखे चाहिँ एकदमै क्रिएटिभ सृजना पुरा भएको मान्छे मलाई बात मार्दै लागेको। आखेले नक्सा आफै बनाउँछ अनि आखेले भएन पहिला हिजो मात्रै कुरा गरेको प्रयास भाइ यहाँ पुष्कर जोसँग कुरा गरेको होइन, तपाईँले यो मूर्ति पनि आफै बनाउनु हुन्थ्यो अरे हो, त्यो चाहिँ कसरी तपाईँ कहाँबाट पहिला कसरी थाल्नुभयो?
हजुर, मूर्ति अब क्या हो, एउटा त्यो इच्छा, मान्छेले जे गर्नु आफूले उ गर्छ नि त्यसको चाहिँ कुनै कुरो, तर म टुप्पोमा पुग्नु पाइनँ। मैले बनाएँ, मैले सरस्वती मूर्ति बनाएँ, शिवको मूर्ति बनाएर रिफिलको त्यो ऊ हुन्छ नि त्यस्तोबाट त्यो लाबरको पाइपमा पानी जोडेर यहाँ शेरबाट गङ्गा झरेको पनि बनाइदिएँ हो यहाँनिर केटाकेटीको शिवमा।
गङ्गा बगेको? तपाईँ अहिले पनि नक्सा बनाउनुहुन्छ? यहाँभित्र एउटा अधुरो चित्र देखेको थिएँ, तपाईँ नक्सा बनाउँछ अझै पनि है?
हजुर
लेख्नु चाहिँ लेखेन तपाईँले, कविता गीतहरू लेखेन है?
हजुर, यस्तो चाहिँ गरिनँ मैले।
त्यो चाहिँ गरेन।
अब यो नक्सा बनाउनेमा पनि एउटा मलाई एकजना मेरो जब म त्यो सेकेन्ड इयरमा थिएँ नि
हजुर
देहरादुनको पदमबहादुर नेपाली भन्ने थियो, अन्त मलाई के भयो भने त्यो आसाममा यो खुट्टामा एक प्रकारको खुट्टा पाकेर घाउ आउँदाखेरि चाहिँ मलाई तल रियरमा त्यो अघि मैले भने नि मरियानी भन्नेमा गरेको थियो।
हजुर हजुर।
अन्त त्यो ऊ चाहिँ पेन्टर पनि त्यहीँ थियो। अन्त त्यो पेन्टर भयङ्कर आर्टिस्ट थियो। अन्त त्यसले मलाई यो साइनबोर्डहरू लेख्नु सिकायो, पहिला स्टेन्सिल काट्नु सिकायो, त्यो कागजमा धर्का कोऱ्यो ओरेर अक्षर लेख्यो ओऱ्यो, त्यहाँदेखि ब्लेडले काटेर स्टेन्सिलमा त्यो स्पन्जले यसरी पेन्ट चोप्यो ओरेर हिर्काएर स्टेन्सिलमा।
ए भनेपछि तपाईँको यो के अरे नक्सा बनाउने कला चाहिँ तपाईँले पल्टनदेखि नै बिस्तारै सिक्दै आउनु भएको?
हजुर, पहिले पनि अलिअलि कोरिरहने,
हजुर, यहाँ घरमै हुँदा पनि कोर्थ्यो।
स्कुलमा हुँदा पनि कोरेको।
हजुर।
अन्त
तपाईँले अन्त मैले एउटा कुरा सुनेको थिएँ आखे क्या, तपाईँले पहिला उयो पनि के अरे हिजो मात्रै कुरा भएको, यो तपाईँले क्या हड्डीहरू भाँच्यो भने मड्क्यो भने पनि त्यसको पनि तपाईँले उपचार गर्थ्यो अरे होइन?
गर्दै मैले धेरैको त्यस्तो जाति पार्थेँ। अहिले पनि मेरो त्यो लहराहरू यो दबाईहरू अहिले पनि छ यहाँनिर सबै छ।
हजुर।
अहिले चाहिँ मलाई सास बढ्छ र मैले त्यो पिस्नु छोडेँ।
हाम्रो आखे चाहिँ एकदमै क्रिएटिभ, सामाजिक कार्यमा पनि एकदमै अघि आउँछु होइन, अघि नै रहु भनेर समाजलाई धेरै टेवा पुऱ्याएको हो। मैले हिजो यसो कुरा सुनेँ। अनि आखे र माम कति वर्षको तपाईँहरू घर गृहस्थी जिन्दगी हुँदा चाहिँ माम कति वर्ष हुँदा बितेर गयो?
अहिले झन्डै 40 वर्ष जस्तो, 40-43 वर्ष जस्तो बादमा चाहिँ अब छुट्टियो। अब त्यसमा त झन्डै हजुर
अहिले माम बित्नु भएको कति वर्ष भयो? अहिले माम बित्नु भएको कति वर्ष भयो? माम बित्नु भएको कति वर्ष भयो अहिले?
अहिले 17-18मा लाग्न आँट्यो अरे।
17-18 वर्ष है।
अब यो अप्रेल 1 तारिकदेखि चाहिँ लाग्छ।
कहिले काहीँ याद आउँछ अहिले माम?
अब के गर्नु, संसारमा सबै मरे, जन्मेपछि मर्नुपर्छ, कोही पनि जोडी आएको छैन। चराको पो दुईवटा अन्डा हुन्छ, एउटा भाले एउटा पोथी हुन्छ, त्यो जोडी सधैँभरि हुन्छ। अनि अब त्यसमा पनि कोही सिकारीले मारिदियो भने अब त्यो पनि एक्लै हुन्छ हो।
बिजोडी भयो। स्वीकार चाहिँ गर्नु पऱ्यो हामीले होइन, स्वीकार चाहिँ मृत्यु त स्वीकार्नु पऱ्यो है।
हजुर, स्वीकार्नु पर्यो। त्यो त मृत्यु त सबैको माथि यहाँ घुमिरहेकै छ। त्यति हो कि अघि र पछि मात्रै हो, मर्ने त मर्नै पर्छ। यो 7 दिनभित्र, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, यो बार 7 दिनमा एक दिन न एक दिन यो 7 दिनभित्र चाहिँ जान्छ जान्छ।
आखेसँग चाहिँ
यो 7 दिनभित्रै जन्मेको थियौँ, यो 7 दिनभित्रै जान्छौँ हो।
हाम्रो आखेसँग भरपुर कुराहरू गरियो, एकदमै खुसी लाग्यो। अनि आखे अझै तपाईँ निरोगी रहनुहोस्, तपाईँको बर्थडेमा आएर ठुलो केक काट्न पाऊँ हामी, दास बाबुले यसरी भिडियो बनाउन पाओस्, प्रयास भाइले यसरी भिडियो बनाउन पाओस् हो।
होइन, मलाई दास दादाले अब यो फोटो खिच्यो ओरेर त्यति बेला यो क्यामेरा ल्याएर मेरो बर्थडेमा दार्जिलिङबाट केक पनि निकै ठुलो ल्याएर दुई भाइले यत्रोबाट
केक हामी ल्याउँछ आखे हो, केक मात्र होइन आखे कडा पनि ल्याउँछ हो।
ऊ माथि अब तलभित्र राख्यो भने त किचाइदिन्छ कि माथि गाडीको केरियरमा राखेर ल्याउनुहोस् हो। अन्त बर्थडे
एकदमै आखे धेरै धन्यवाद। हाम्रो सम्बन्ध निकै प्रगाढ हुँदै गयो, पुष्कर जोला चिन्यो, अनुप चिन्यो होइन, बिस्तारै बिस्तारै यही हो आखे क्या, बिस्तारै यही माध्यमै हो। हामी कसरी जुड्यो भन्दाखेरि चाहिँ यो एउटा कलात्मक पक्षले जोडेको हो, फिल्मले गर्दा जुटेको, फिल्मले गर्दा जुट्दै गएपछि मान्छे एकदमै आफ्नो भयो आखे।
हजुर हजुर हो त
अहिले हामी यहाँ आएर लु आयौँ भन्दिनँ, फोन पनि गर्दिनँ, त्यति प्रगाढ भयो। अनि आखेसँग यसरी भलाकुसारी गर्नु पाउँदा धेरै खुसी छु। अनि आखेलाई पनि यो भिडियो म पछाडि एडिट सेडिट गरेर एकदम फुल भइसकेपछि आखेलाई पनि देखाउँछु। आखे धेरै धेरै धन्यवाद तपाईँलाई, फेरि बात मार्दै गरौँ, फेरि एक दिन चाहिँ पक्का हामी दुईजना तिनजना बुहारी लिएर आउने हो।
हजुर। होइन, एक दिन होइन कि दुईजनाले नै बुहारी ल्याएर चाहिँ फेरि म नमरिकनै तपाईँहरूले बिहा गरेको र बुहारी ल्याएर चाहिँ आउनुहोस् के, म पनि टिका लगाइदिन्छु दसैँमा ल्याएर आउँदाखेरि मरिन भने चाहिँ हो।
धन्यवाद आखे। हुन्छ हुन्छ आखे, हुन्छ। यो भिडियो हेर्ने सबैजनालाई बाई बाई भनिदिनु आखे।
हजुर, बाई बाई।
हुन्छ, thank you.